बुधबार हनुमान ढोका परिसरमा रहेको मखन महादेव मन्दिरमा आयोजित रुद्री तथा क्षमा पूजामा सहभागी हुँदै पूर्व राजा ज्ञानेन्द्रले मस्यौदाले सबै नागरिकलाई समेट्न नसकेको बताउनुभयो। संविधानको मस्यौदामा नागरिकको चाहना र भावनालाई कदर नगरेको भन्दै व्यवहारिक ढङ्गले मस्यौदामा संशोधन गर्न दलहरूलाई पूर्व राजाको आग्रह छ।
सबैको कुरा समेटियोस्, व्यवहारिक ढङ्गले केही न केही एउटा अर्को मस्यौदा फेरि आओस् भन्ने हाम्रो चाहना र सबै हाम्रो नेताहरूलाई आग्रह पनि छ।
विनाशकारी भूकम्पमा परी निधन भएकाहरूको मृत आत्माको चिरशान्ति र क्षमा याचना सहितको पूजामा पूर्व राजा ज्ञानेन्द्र रुद्री पूजा तथा होमादिमा सहभागी भएको पुजारी राजन महर्जनले जानकारी दिनुभयो। सानो पशुपतिको रूपमा चिनिएको मखन तथा महेन्द्रेश्वर महादेवमा पूजाआजा गर्ने शाहवंशका परम्परा अनुसार पूर्व राजा सहभागी भएको पुजारी महर्जनको भनाइ छ। दलहरूले गणतन्त्र भने पनि हरेक नेताहरूमा राजतन्त्र र हिन्दुत्वको शेष रहेको भन्दै सहभागीहरूले राजा सहितको गोलमेज सम्मेलनको आवश्यकता रहेको बताएका थिए। मस्यौदा नौटंकी मात्र रहेको उनीहरूको आरोप थियो।
श्री 5 महाराज राज सरकार ज्ञानेन्द्र विक्रम शाह सरकारले उहाँको शिरपेच अहिलेसम्म पनि सुरक्षित छ, किनभने संविधानको मस्यौदा मात्रै निस्केको हो होइन, संविधान त तयार भएको छैन नि। जुन दिन संविधान बन्छ, जुन दिन संविधानबाट राजालाई हटाउँछ त्यति दिन हामीले राजालाई नमानौँला होइन। तैपनि हामीले नमाने पनि अब यो जनतामा एउटा भ्रम मात्रै हो कि यो देशमा राजा छैन, राजा छैन भनेर। तर जुन यो 601 जना छ नि यो देशलाई बिगार्नेहरू, उनीहरूको मनमा अहिले पनि छ कि राजा छ भनेर।
अब राजतन्त्रात्मक गणतन्त्र पनि त हुन सक्छ, अर्थात् राजासहितको गोलमेज सम्मेलन गरेर सबैजना बसेर एउटा समस्याको समाधानको मार्ग तय गर्नुपर्नेमा एकलौटी ढङ्गले आफ्नै पाराले विदेशीले लादेको एजेन्डालाई अगाडि सारेर धर्मनिरपेक्षता, जातीयता, भेदी एक मधेस प्रदेश जस्ता कुरा गरेर यो पार नलाग्ने कुरा गर्ने अनि अहिले आएर दिन सकिँदैन भनेर नामाङ्कन सीमाङ्कन बिनाको एउटा मस्यौदा जनतामा ल्याउने। त्यसैले जताततै असन्तुष्टि भइराखेको बेलामा अब यो देशमा त एउटा साझा राष्ट्रिय अभिभावक चाहिन्छ, त्यो भनेको राजा मात्रै हुन सक्छ।
पूजाआजा पश्चात पूर्व राजा ज्ञानेन्द्रले विनाशकारी भूकम्पले ध्वस्त भएको हनुमान ढोका परिसरको अवलोकन गर्नुभएको थियो। दलहरूले विदेशीको इसारामा देश टुक्राउन लागेको भन्दै राजसंस्थाप्रति आस्थावान सर्वसाधारणहरूको ठूलो जमातले राजा आऊ देश बचाऊ भन्दै नारा लगाएका थिए।